नमस्कार। आजको यस लर्निङ प्लेटफर्ममा चाहिँ हाम्रो एउटा क्वेसन चाहिँ तपाईहरुले हेर्नुहुन्छ, बोर्डमा रहेको छ हैन। नेपालको जनसङ्ख्याको आधारमा है, के को आधारमा? जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा ठूलोदेखि सानो जिल्लाको क्रम है, हाम्रो यही रहेछ, जिल्ला ठूलोदेखि सानोको क्रम भनेको छ है। अनि हाम्रो चारवटा अप्सन पनि छ, काठमाडौँ, रूपन्देही, मोराङ, झापा र सुनसरी भनेर छ। उसैले चाहिँ अप्सनलाई यताउता गरिएको छ, अरू केही छैन त्यसमा है। यो पाँचवटा जिल्लाहरू जुन छन् नि हैन, धेरै जनसङ्ख्या भएका जिल्लाहरू हुन् है। हामीलाई थाहा छ 2078 सालको है जुन 12औं जनगणना भयो हैन, 12औं जनगणना अनुसार यो चाहिँ प्रश्न बनाइएको छ। 2078 सालको 12औं जनगणनामा सबभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला भनेको काठमाडौँ हो हैन। के रहेछ? काठमाडौँ हैन। त्यसपछि दोस्रो सबभन्दा बढी जनसङ्ख्या रहेको जिल्ला मोराङ हो। भनेपछि हाम्रो पहिलो अप्सन भएन है, किनभने हामीसँग सुरुमा काठमाडौँ अनि दोस्रो चाहिँ के? मोराङ। हामीसँग एउटा सूत्र छ हैन, ल हेर्नुहोस् त, सूत्र के रहेको छ भन्नुहुन्छ भने कामोरु है झासु भनेर। ल हेर्नुहोस्, कमोरु झासु भनेको सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ, त्यसपछि मोराङ, त्यसपछि हाम्रो रूपन्देही, ल हेर्नुहोस् त रूपन्देही है, त्यसपछि झापा, अनि अर्को लास्ट चाहिँ के रहेछ भन्दाखेरि पाँचवटा मध्ये सुनसरी है। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो चाहिँ धेरै जनसङ्ख्या भएको जिल्लाहरू कुरा गर्नुहुन्छ भने सुरुमा काठमाडौँ, त्यसपछि चाहिँ मोराङ, त्यसपछि झापा हैन, यो पनि मिलेन, अप्सन बी पनि मिलेन। पहिलो काठमाडौँ, त्यसपछि मोराङ, त्यसपछि रूपन्देही, त्यसपछि झापा र त्यसपछि सुनसरी। भनेपछि हाम्रो यो प्रश्नको उत्तर के रहेछ? अप्सन सी रहेछ। धन्यवाद।